बच्चाहरू किराँती।
सबजना पुरी र यहाँ।
पुरी तरकारी। कफी।
कस्तो छ?
कालो चिया।
मिठो छ।
खै त सोनु।
भ्यू हेर्नु त, दामी। ईटहारी।
इटरी।
ईटहारी।
इटरी।
धरानमा चाहिँ।
इटरीको वृन्दा के अरे?
इटरी।
मन्दिर हो त्यो होटेलमा चाहिँ हामी चाहिँ बिहानको ब्रेकफास्ट। अब हामी चाहिँ आज इटरीबाट चाहिँ घरतर्फ लाग्दैछु। अब ठाउँ ठाउँमा बसेर यसो हेर्ने ठाउँहरू के के छ हेर्दै अब हामी घरतिर जान्छ। यता चाहिँ मेरो आमा, यता हामी सबैजना छौँ। हामी चाहिँ जनकपुर धामतर्फ लाग्दैछौँ। जनकपुर धाममा गएर त्यहाँ एकछिन दर्शन गर्ने र त्यहाँ रमाइलो यताउता सबै ठाउँ घुमेर अनि फेरि यतैबाट हामी घरतर्फ फर्किन्छौँ। जनकपुरको मेन चोकमा आइपुग्यो हामी। हामी चाहिँ यहाँ मिथिला थालीमा चाहिँ खाना खानलाई झरिसक्यो। अब यहाँ हामी खाना खाएर अनि जनकपुर धाम घुमेर अनि हामी घरतर्फ लाग्ने हो। हामी पूर्व हुँदै सबै ठाउँ घुम्दै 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 आएको हो साथी। मिथिला थालीमा चाहिँ आएर चाहिँ हामीहरू चाहिँ अब खाना खान लागेको।
चिकन यहाँ छ है नानी।
लसो लसो सुरु गर्नुहोस्। कस्तो छ खाना? थाली देख्दा मिठो होला जस्तो छ है।
दुइटा हजुर।
मिठो छ हेर दिदी। मिठो छ।
मिठो रहेछ।
मिठो छ एकदमै। मिथिला थालीमा आएर खाना
कस्तो भयो खाना चाहिँ? ल, सबै सकियो खाना यता।
हामी चाहिँ यहाँ खाना खाएर निस्केको जनकपुर धाम जाने। खाना मिठो भयो। जनकपुर मन्दिर है, हामी प्रवेश गरिसक्यौँ मन्दिरभित्र। जनकपुर धाम धेरै वर्षपछि आएको, धेरै परिवर्तन भइसकेको रहेछ, कति राम्रो भएछ। धेरै राम्रो भइसकेको छ।
होइन हो, नयाँ हो।
आमा पनि।
जन्मिएको चोक। त्यो हलो जोतेको त, जोत्दाखेरि चाहिँ हलोको फालीमा भेटेको रे के सीतालाई यो ठाउँमा।
अनि यो धनुकार चाहिँ जसले उजाल्न सक्यो उसलाई मेरो छोरी दिने भनेर कि ऊ सीताको बाले। अनि रामले उजाल्न सकेर।
अब हामी यताबाट
हामी उहिलेको मान्छे थाहा हुन्न।
चितवन जाने।
धनुष चोक भन्छ यो चोकको नाम चाहिँ।
शहीद गेट पनि रहेछ।
शहीद गेट होइन, सबै शहीदहरूको नाम लेखेको त यी साइडमा।
ए
त्यो थुप्रो बनाउँदै च्यान जस्तो।
पिल्लरहरूमा क्या।
यो यहाँदेखिको
जनकपुर धाम घुमेर हामी यता अब चितवनतिर फर्किँदैछ। चितवन फर्किने रोड हेर्नु न कति राम्रो है बाटो है।
चितवन फर्किने क्रममा अब बिच बिचमा कहाँ कहाँ पस्दैछ
पर्छ अब त्यहाँ त को खिचौँला नि। यो चाहिँ अब हामी फर्किँदै गरेको अवस्था। हेलो साथीहरू, हामी चाहिँ उता इलाम पूर्व हुँदै के अरे यता जनकपुर धाम पसेर त्यसपछिबाट यता फेरि यो बागमती योमा पर्ने चाहिँ भरततालमा हामी आइपुग्यो है। भरततालमा आएर अब यहाँ के कस्तो छ सबै कुरा हेरेर त्यसपछि अब हाम्रो घर नजिक नजिक आइपुगेको छ अनि हामी घरतिर पुग्छौँ। यहाँ चाहिँ भरतताल हो। ओहो, छोरीले चटपट ल्यायो फेरि। आमा जहाँ गए नि हामी आमा छोरी चाहिँ चटपट।
हल्का चिताउने टाइपको बनाउने, तपाईँहरूको त अर्कै तरिकाले बनाउँदो रहेछ भनेको।
ए अँ
अनि तपाईँहरूकोमा त भुट्दै नभुट्ने रहेछ, इलामदेखि यहाँ त के हो भुट्दै नभुट्दिने तेल हालिदिने भनेको। बहिनी कहाँ हामी नि भुट्छौँ नि, त्यस्तै त त्यस्तो विधि त नभन्नु न भनेर बनाइदियो क्यारे है। हेर्ने मलाई चाहिँ ऊ नहाल्नु, तेल नहालिदिनु भनेको हुन्छ भने क्यारे।
यही हो, यही हो भरतताल।
अब
आज शनिबारको दिन भएको भएर धेरैजना आउनु भएको रहेछ। उता मेरो बुढा चाहिँ फेरि मोबाइलमा व्यस्त छ। भरतताल बागमती उसमै पर्दो रहेछ होइन? भरतताल हो नि त। हामी यहाँ भरततालमा आएर सबै ठाउँहरू घुम्यो, रमाइलो भयो। अब हामी घरतर्फ जान्छु। हाम्रो गाडी पनि आइसक्यो।
खाना हामीलाई पर्दैन, हामी खाना पर्दैन, खाइहाल्यो भने काँचो कुखुरा यता खान्छौँ, कफी सफी यताउता, त्यो फरक पर्दैन तपाईँलाई है। खाना बनाउनु पर्दैन, हामी खाना यता नै दिइसक्यौँ कि। त्यो चाहिँ खासै पर्दैन, भयो भने आज 1 किलो पर्ला, त्यो आएर त्यहीँ फिक्स हुन्छ त्यो कुरा चाहिँ। त्यसो भए क्यान्सल गरिदिनु पर्दैन। हजुर हजुर।
बिना अधुरो फेरि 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 फेरि
नम्बर रहेछ, 9 9.5।
हामी अब पूर्व इलाम सबै ठाउँ घुमेर घरमा आइपुग्यो। ल हामीलाई चाहिँ सबै ठाउँ घुमाएर सकुशल लगेर सकुशल फिर्ता ल्याइदिनु भएकोमा हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद भन्दै छोरीहरूको अवस्था सुतेर मेरो बुढा
धेरै धेरै धन्यवाद भाइलाई।
मलाई त नदेख्नु नै मेरो अवस्था एकदमै।
हो। ल आइपुग्यो। यता आमा पनि ऊ झर्दैछ। घर आएपछि त बुढी तङ्ग्रेको हो क्या।
यहाँ पिसाब लागेर कि ल।